अत्यन्त जाडो थियो त्यहाँ। हामीसँग लुगा कपडा खासै थिएनन्। हावा चलिरहन्थ्यो, चिसो सिरेटो मुटु कमाउने। दर्शन गरिसकेपछि उसै दिन तल झरिहाल्यौँ। त्यहाँ रात कटाउन सम्भव देखेनौँ हामीले। जानभन्दा फर्किन कठिन भयो हामीलाई। ओह्रालो झर्न धेरै गाह्रो पर्दो रहेछ। आधा बाटोसम्म त शेर्पा युवक साथी थियो हाम्रो। आधा बाटोदेखि हामीले झर्नु थियो आफ्नै भरमा। लगातार 7 दिनको यात्राले शेर्पा युवकसँग हाम्रो गहिरो मित्रता भइसकेछ। छुट्टिने बेलामा कता कता त्यसको माया लागेर आयो। त्यसले पनि निन्याउरो अनुहार लगाएर हेऱ्यो पिल्लीलाई। मसँग त्यति राम्रो घुलमिल नभए पनि पिल्लीसँग त्यो निकै हेलमेल भएको थियो। तिनीहरू आधा उधी बोली र आधा उधी इसारामा कुरा गरेर हाँस्थे। त्यसबेला लाग्थ्यो तिनीहरूले छुट्टिनुपर्छ भन्ने बिर्सेका हुन्थे। ती दुवै आफूहरू मात्र भएको बुझी हाँसेका हुन्थे। हाँसको पनि कति गहिरो अर्थ छ, तर समय र परिस्थितिले कुन चिजलाई एकै ठाउँ उभिन दिन्छ र? फर्केर हामीलाई फेरि गोठ जानु थिएन। युवकलाई बिदा दिँदा पिल्लीले आफूलाई सम्हाल्न सकिन। त्यसले आफ्नो गलामा कहिलेदेखि लगाएको सिपीको माला खोलेर दिए। युवक अलमल्ल परेर उभिरह्यो। धेरै बेर त्यसले समात्न सकेन। बिस्तारै माला दुवै हत्केलामा थापेर निधारमा छुवायो, दुवै आँखामा छुवायो। मैले इसाराले त्यसलाई घाँटीमा लगाउन भने। बिस्तारै टाउको छिरायो। कस्तो राम्रो सुहायो त्यो मालाले। ऊ उज्यालो र खुसी भयो एक क्षण। उसले पनि केही दिन चाहे झैँ आफ्नो शरीर हेऱ्यो अनि झट्ट सम्झे चाहिँ उसले पनि गलाबाट एउटा जीमाला उतारेर पिल्लीका हातमा राखिदियो। तिनीहरूको आदान प्रदानले म आनन्दित भएँ। दक्षिण सागरको सिपी र हिमालको जीमाला साटासाट भएको थियो त्यहाँ। प्रेमको यस्तो मौन विनिमय मलाई राम्रो लाग्यो, तर त्यो क्षणिक मात्र थियो। छुट्टिने बेलाको त्यो दृश्य संस्मरण योग्य रह्यो। रुन त उनीहरू रोएनन्, तर एकान्तमा ती मालाले उनीहरूलाई सधैँ सम्झाइरहने थियो। हामी तल आइसक्दा पनि शेर्पा युवक माथि एउटा ढुङ्गामाथि उभिएर हामीलाई नै हेरिरहेको थियो। मैले त्यस शेर्पामा हस्तिनापुरबाट मसँग छुट्टिन लाग्दाको कृष्णको अनुहारमा जस्तो विवशता र पीडा देखेकी थिएँ। त्यस दिनभरि नै पिल्ली चुपचाप हिँडिरही, केही नबोली। कालीगण्डकीको तिरैतिर झरिरहेका थियौँ हामी। अक्करिलो भिर थियो बाटो। अलिकति कुतौजी परी खुट्टा खुस्किएमा सिधै गण्डकीको मुल्कामा परिने डर थियो। भित्तो समात्दै टुक्रुक्क बस्दै बिस्तारै झर्थ्यौँ हामी। तर त्यही बाटो कति सजिलै भारी बोकेर खुरुखुरु कुद्नेहरू पनि थिए। माछापुच्छ्रे हिमालको स्रोतले बनेकी गण्डकी मुक्तिनाथको दर्शन गर्दै बग्ती रहेछिन्। तल बगरमा आइपुगेपछि देख्यौँ जताततै शालिग्राम लडिरहेका। ओहो, कति सम्पन्न थियो त्यो बगर, कति पवित्र। एउटा एउटा शालिग्रामका लागि हुरुक्क हुने भारत भूमिका भक्तहरू यहाँ आइपुगे कति खुसी हुँदा हुन्। तीर्थाटनका लागि यता आउने साधु महात्माहरूले यही बगरबाट उठाएर लगेका शालिग्रामहरू पुजिँदा रहेछन् उतातिर। कुनै कवि गुनगुनाए झैँ लागिरहन्थ्यो कानमा, माछापुच्छ्रे गिरिशिखरको पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ भुलभुले मूलभित्र, तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्यधाम, कालीगङ्गा भन त कसरी कुद्छ्यौ शालिग्राम। यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको, छोए जस्तै अभय भगवान विष्णुका पाइलाले बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले। झुमा मेरी अमर भएसी शैलकी देवदासी, लोटेका छन् विपुल जसका पीठमा केश राशि, यही सन्ध्यामा चमरी घिउमा दिव्य बत्ती चलाई लैजानेछन् चरमगिरीको कन्दरामा मलाई। कालीगण्डकीको त्यस बगरमा उभिएर मलाई पनि कविता गुनगुनाउँ जस्तो लाग्यो। सृष्टिको यति सुन्दर रूप मैले अरू कतै देखिनँ। त्यही ध्यानावस्थित बनु झैँ लाग्यो। किनारमा बसेर घन्टौँ हेरिरह्यौँ हामी दुवैले एक सुरमा बगिरहेकी गण्डकीलाई। बगेको बगेकै एकैछिन पनि नरोकेर कहाँ पुग्न चाहन्थिन् तिनी। बगिरहेको पानीलाई हेर्दा हेर्दै लाग्न थाल्यो, त्यो त आँसु हो धरतीको, जसले पखालिरहेको छ मनको मैलो र निर्मल गरिरहेछ मन। मलाई पनि लाग्यो सबै बग्यो, मेरो मनको कलमस पनि त्यसै पानीसँग र अनुभूत भयो निर्मल हुँदै गरेको मेरो मन। तर पिल्ली रोइरहेकी थिए। त्यसका आँखाबाट कालीगण्डकीको पानीको अविराम गति झैँ बगिरहेका थिए आँसुका धारा। सोधिनँ उसलाई मैले केही पनि, किनकि ऊ रोएको कारण मलाई थाहा थियो र मैले सोधेँ ऊ त्यो उत्तर दिने थिएन। सोचे बगिरहोस् त्यसको त्यो आँसु, रित्याएर उसैलाई एकपल्ट जसरी बगेथे मेरा आँसुहरू सिद्ध आश्रमका किनारामा कृष्णका सामु। आँसु बग्नुपर्छ एकपल्ट जीवनमा निचोरिएरै जसको पनि, नत्र बग्न नपाएर भित्रभित्रै सुकेको आँसुले सधैँ अनुहारमा छाया परिरहन्छ वेदनाको, पीडाको। साह्रै कठिन थियो हिमालय क्षेत्रको यात्रा। भौगोलिक विकटता, खानाको समस्या, बासको समस्या, यातायातको समस्या, समस्यै समस्या थियो।
तर जडीबुटीको खानी थियो त्यो, जहाँ जे टिपेर खाए पनि औषधि थियो। प्रत्येक हरियो झारपात औषधि। देवता र राक्षसहरूले अमृतको घडा तानातान गर्दा हल्लिएर पोखिएका केही थोपा अमृत परेको धरतीको त्यो कुनो यहीँ थियो, जहाँ प्रत्येक ढुङ्गो, माटो, बोट बिरुवा, हावापानी, अन्नदाना अमृतमय रहेछन्। तिनै तत्त्व खाएर बनेको रगतले बाँचिरहेका मानिस पनि ईश्वरको अंश पाएका जस्ता लाग्थे। सहयोगी, इमान्दार, नैतिक र साधु, किनकि कालीगण्डकीकै किनारमा कुटी बनाएर बसु जस्तो लाग्न थालेको थियो मलाई। तर पिल्ली मानिन। उसले भने, दिदी हामी चाँडै छाडौँ यो ठाउँ। यो नदीमा बगिरहेको पानीले म भित्रको सारा पानी आँसु बनाएर बगाइरहेछ। म भित्र ठुलो हुलमाल उठिरहेछ। सोध्छु, यो लगातार दक्षिणतिर बगिरहेको पानी आखिर पुग्न त उहीँ पुग्छ जहाँ मेरा आमा बाबा, आफन्त र समाज थियो, जहाँ म जन्मेर हुर्केकी थिएँ। दिदी, आज मलाई साह्रै सम्झना आइरहेछ आफन्तहरूको, तर हामी कहाँ छौँ कहाँ होइन दिदी? हामी त हराइसकेका छौँ नि सारा आफन्तहरूबाट। पिल्लीका कुराले मलाई अर्को अर्कै भावुकतामा प्रवेश गरायो। बोलिन केही, तर हिँड्यौँ उठेर। कहिले भिड, कहिले खोज, कहिले नदीको किनार, कहिले पहाडको टाकुरा हुँदै महिनौ लगाई हामी पूर्व लागिरहेका थियौँ। जाँदा जाँदै हामी साह्रै अनौठो ठाउँमा पुग्यौँ। चारैतिर पहाडले घेरिएको एउटा विशाल उपत्यकामा पुग्यौँ। आँखाले भ्याएसम्म हरियालीले भरिएको अत्यन्त उर्वर र मलिलो माटो थियो। पातलो बस्ती फाटोफुट्टो भए पनि व्यवस्थित थियो। मानिसहरू साह्रै मेहनती रहेछन्, तर तिनीहरू त्रसित र आतङ्कित थिए। केही वर्ष अघि मात्र दक्षिणबाट आएको एउटा फौजले त्यहाँका राजालाई परास्त गरी नयाँ राजा स्थापित भएको रहेछ। आफूलाई गोपालवंशी भन्ने ती राजासँग मानिसहरू खुसी थिएनन्। त्यो उपत्यकामा पस्ने बित्तिकै हामीलाई देख्ने मान्छेहरू भाग्ने तर्किने गर्न लागे। कसैसँग पनि राम्ररी कुरा बुझ्न सकिएन। एउटा ठुलो पिपलको फेदमा आराम गरेर बसिरहेका बेला एउटा नौजवानले हाम्रा अघि आएर परिचय माग्यो। हामीले आफूहरू तीर्थयात्री भएको र दक्षिणबाट वर्षौंदेखि यस यात्रामा निस्केको बतायौँ। हामीसँग उसले लामै अन्तर्वार्ता लिएपछि आफ्नो पछि आउनुहोस् भनी अघि लाग्यो। हामी सरासर उसका पछि लाग्यौँ। निकै बेर हिँडेपछि एउटा नगर जस्तोमा प्रवेश गऱ्यौँ। त्यो त्यति ठुलो त थिएन, तर व्यवस्थित र सफा सुग्घर थियो। कुनै देशको राजधानीको झल्को दिइरहेको थियो। वास्तवमा त्यो राजधानी नै रहेछ। त्यो युवक त्यस देशको सिपाही रहेछ र त्यसले गुप्तचरीको काम गर्दो रहेछ। कुनै पनि नयाँ मान्छे राज्यमा देख्न साथ त्यसलाई राजाको सामु पुर्याउने काम रहेछ त्यसको। हामीलाई पनि एउटा कचहरी जस्तो ठाउँमा पुर्याएर बस्ने आदेश दियो। बस्यौँ चुपचाप। त्यो निकै बेर घर आयो र आएर उसले फेरि पछि आदेश दियो। त्यसभन्दा भित्र अर्को राम्रो बैठक रहेछ, जहाँ एकजना भव्य पुरुष अग्लो आसनमा थिए। चार पाँचजना सशस्त्र रक्षकहरू पनि तैनात थिए। त्यस्ता सैनिक र राजाहरू कति देखे कि मलाई त्यसले कुनै प्रभाव पारेन, तर पिल्ली भने डरले लगलग कामिरहेकी थिए। तोकिएको आसनमा बसेपछि अलि उच्च आसनमा बसेका मान्छेले हामीसँग अन्तर्वार्ता लिन थाले। म सबै कुरा फटाफट भन्दै गएँ। उनले सोधेभन्दा विस्तृत जवाब पाएर ती छक्कै परे जस्ता देखिए। तिनले त्यसरी अचम्मित हुनुपर्ने कुनै कुरा मैले भने झैँ लागेको थिएन। मैले आफ्नो सम्पूर्ण कुरा बताएर चुप लागेपछि तिनले आसनबाट ओर्लिएर तल आई मलाई अभिवादन गरे। मैले अल्लमल्ल पर्दै अभिवादन स्वीकार गरेँ। तिनमा प्रसन्नता र भावुकता एकैसाथ देखा परेको थियो। मैले भुल्ने कुरै थिएन। उनैले भने, माता, तपाईँलाई आज यस नगरीमा पाएर हामी धन्य भएका छौँ। तपाईँको कीर्ति सारा संसारभरि फैलिएको छ। कृष्ण जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ तपाईँ चिनिनु भएको छ। कृष्णले तपाईँलाई सारा तीर्थहरू घुमी घुमी खोजिरहेका छन्। तपाईँकै खोजीमा कृष्णको नेतृत्वमा हामी यहाँसम्म आएका थियौँ। बाबा पशुपतिनाथ र माता गुह्येश्वरी यस उत्तराखण्डका सबैभन्दा ठुला शक्तिपीठ मानिन्छन्। तपाईँ तीर्थाटनमा हिमालय क्षेत्रतिर लाग्नु भएकाले सारा उत्तर तीर्थहरू घुम्दै 5 वर्ष अघि हामी यहाँ आइपुगेका थियौँ। पूर्वमा कामाक्षीदेखि उत्तरमा मानसरोवरसम्मको यात्रा तय गरी यहाँ आइपुग्दा एकाएक यहाँका राजाले हामीलाई शत्रु ठानी आक्रमण गरे। हामीले तीर्थयात्री हौँ समेत भन्न पाएनौँ। बिना कारण युद्धमा फँसेका हामीले एकै दिन यो राज्य नियन्त्रणमा लियौँ। राजाको मृत्यु भइसकेको थियो। त्यसपछि कृष्णले मलाई राज्यारोहण गरी यहाँबाट फर्काए। राजाको कुरा सुनेर म स्तम्भित भएँ। कृष्ण हामीलाई खोज्न यहाँसम्म आइपुगेका थिए भन्ने सुनेर एकाएक मन पग्लियो। मैले आफूलाई थाम्नै सकिनँ। वर्षौँदेखि कठोर बनाउँदै ल्याएको मन एकाएक पानी पानी भएको थियो। मनमा ठुलो पश्चाताप पनि लाग्यो। मैले कृष्णलाई बुझ्नै सकिनछु। ती कामुक पुरुष हरेक राम्रा आइमाई भेला गर्ने अभियानमा थिए भन्ने मेरो अठोट भत्किए जस्तो लाग्यो।
तिनको मनमा बसेको मेरो छाप कति दह्रो थियो।